नमस्कार, लोकसेवा समाचारमा हार्दिक स्वागत छ। 2078 साल ज्येष्ठ 19 गते बुधबारको गोरखापत्र ज्ञानसागर लिएर उपस्थित भएको छु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला भन्दै प्रश्नहरू सुरुवात गर्न चाहन्छु। प्रश्न नम्बर 1 रहेको छ, बागमती सरसफाई महाअभियान कहिलेदेखि 400औं हप्तामा प्रवेश गरेको छ? विक्रम 2077 पौष 25 गते। विक्रम 2070 जेठ 5 गतेदेखि सुरु भएको बागमती सफाई अभियानका क्रममा हालसम्म 20,000 मेट्रिक टनभन्दा बढी फोहोर नदीबाट झिकिएको छ। काठमाडौँको गोकर्णदेखि चोभारसम्म नदी किनारमा ढल बनाउने काम सम्पन्न गरेको बागमती नदी सभ्यता एकीकृत विकास समितिले जनाएको। यो अभियानमा काठमाडौँ महानगरले पनि हातैमालो गरिरहेको। सुन्दरी जलदेखि गोकर्णसम्मको करिब 7 किलोमिटर क्षेत्रमा बागमती नदीलाई पुरानै बहाव क्षेत्रमा फर्काइएको। विक्रम 2021 को नापी नक्साका आधारमा नदीलाई फर्काउँदा स्थानीय जग्गा धनीले 1100 रोपनी जमिन पाए। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समिति र नेपाली सेना बीच 2066 पौष 19मा बागमतीलाई पुरानै धारमा फर्काउने बारे सम्झौता भएको थियो। 2, 2076 सालको हरितारा चलचित्र पुरस्कार कसलाई प्रदान गरियो? गीतकार सहदेव ढुङ्गाना। 2075 सालको हरितारा चलचित्र पुरस्कार अभिनेता द्वय मदनदास श्रेष्ठ र कृष्ण मल्ललाई प्रदान गरिएको थियो। प्रश्न नम्बर 3, विश्व बैंकले विक्रम 2077 पौष 21 गते सार्वजनिक गरेको प्रतिवेदन अनुसार आर्थिक वर्ष 2077-78मा नेपालको आर्थिक वृद्धि दर कति हुने अनुमान छ? 0.6%। आगामी आर्थिक वर्षमा भने नेपालको अर्थतन्त्रमा सुधार आई 2.5% सम्म पुग्न सक्ने प्रक्षेपण पनि सोही बैंकले गरेको छ। प्रतिवेदनले दक्षिण एसियाली मुलुकमध्ये भारत र भुटानको वृद्धि दर क्रमशः 9.6% र 0.7% नकारात्मक रहने उल्लेख गरेको छ। बङ्गलादेशको वृद्धि दर 1.6% र पाकिस्तानको वृद्धि दर 0.5% रहने विश्व बैंकको अनुमान रहेको छ। सन् 2021मा समग्र दक्षिण एसियाली मुलुकको आर्थिक वृद्धि दर औसतमा 3.3% पुग्न सक्ने अनुमान बैंकको रहेको छ। 4, सहकारी विभागले 2077 पौष 20मा सार्वजनिक गरेको तथ्याङ्क अनुसार नेपालमा हाल सहकारीको संख्या कति छ? 29,886वटा, 29,886वटा। प्रश्न नम्बर 5, बिमस्टेकको सचिवालय कहाँ रहेको छ? ढाका, बङ्गलादेशको ढाका। त्यसैगरी 6, नेपालमा सबभन्दा पहिले स्थापना भएको संरक्षण क्षेत्र वा गरिएको संरक्षण क्षेत्र कुन हो? अन्नपूर्ण संरक्षण क्षेत्र। त्यसैगरी 7, एसियाली विकास बैंक एडिबीले नेपालका लागि कति वर्ष रणनीति कन्ट्री पार्टनरसिप स्ट्राटेजी CPS सार्वजनिक गरेको छ? 5 वर्ष रणनीति सार्वजनिक गरेको छ। एडिबीले नेपालसँगको सहकार्यमा सन् 2020 देखि 2024 सम्मका लागि तयार गरेको रणनीतिले आगामी दिनमा नेपालको आर्थिक तथा सामाजिक विकासमा महत्त्वपूर्ण योगदान पुग्ने विश्वास एडिबीको रहेको छ। खास गरी लगानी पूर्वाधार विकासमा सुधारेको सेवा र वातावरणीय दिगोपन गरी तीन क्षेत्रमा केन्द्रित सो रणनीतिले नेपालको उच्च आर्थिक वृद्धि, गरिबी निवारण, जीवनस्तर सुधार लगायतमा सहयोग पुग्ने एडिबीले जनाएको छ। सन् 2019 अक्टोबर 11मा बसेको बोर्ड बैठकले सो रणनीति पारित गरेको थियो। प्रश्न नम्बर 8, नेपालको पहिलो महिला उपप्रधानमन्त्री को हुन्? शैलजा आचार्य। 9, नेपोलियन बोनापार्टको पतनपछि कुन शान्ति सन्धिमा सम्झौता भएको थियो? पेरिस सन्धि। 10, सिन्धुपाल्चोकको मेलम्ची नगरपालिका गुफा डाँडामा राष्ट्रिय जलवायु सम्मेलन कहिले सम्पन्न भएको हो? विक्रम 2075 पौष 16 र 17 गते। जलवायु अनुकूलन र यसबाट उत्पन्न असर न्यूनीकरणका लागि राष्ट्रिय जलवायु सम्मेलनले 10 बुँदे गुफा डाँडा घोषणापत्र जारी गरेको। जलवायु परिवर्तन तथा यसले पारेको असरबारे वैज्ञानिक खोज एवं अनुसन्धानलाई प्रोत्साहन गर्दै जनचेतना अभिवृद्धिमा जोड दिने गुफा डाँडा घोषणापत्रमा उल्लेख छ। जलवायु परिवर्तन र यसको प्रभावबारे वैज्ञानिक तथ्य एवं वास्तविकताको पहिचानका लागि हरेक गाउँपालिका र नगरपालिकामा जलवायु मापन केन्द्र स्थापनाको पहल गर्ने गुफा डाँडा सम्मेलनले घोषणा गरेको थियो। 11, पृथ्वीको ओजोन तह विनाश गर्ने मुख्य कार्बन कुन हो? क्लोरोफ्लोरोकार्बन CFC। 12, Siddhartha Gautam बुद्धको धर्मपत्नीको नाम के हो वा को हुन्? यशोधरा। यशोधराको जन्म रूपन्देही जिल्लाको पूर्वी क्षेत्रमा पर्ने कोलिय राज्यको देवदहमा अमृता र सुपबुद्धको कोखबाट जन्म भएको विश्वास छ। सिद्धार्थ र यशोधराको कोखबाट एक छोरा राहुलको जन्म भएको, बुद्धको छोराको नाम राहुल है। 13, नेपालमा प्रिन्टिङ प्रेस छापा मेसिनको सुरुवात कहिले भएको हो? विक्रम 1908। यो प्रेस राणा प्रधानमन्त्री जङ्गबहादुरले बेलायतबाट ल्याएका थिए है। यसको शिरमा गिद्धको चित्र भएकाले यसलाई गिद्धे प्रेस भनेर चिनिने। यसैमा गोरखापत्र छापियो। गिद्धे प्रेसपछि दोस्रो प्रेसका रूपमा मनोरञ्जन प्रेसको स्थापना भएको। 14, विश्वको सबैभन्दा होचो उपत्यका कुन हो? अरुण उपत्यका, मकालु हिमालको काखमा अवस्थित। 15 विश्वको लामो दूरीको हवाई उडान गर्ने हवाई सेवा कुन हो? अस्ट्रेलियाको राष्ट्रिय ध्वजवाहक कन्टास करिब 19 घण्टाको सिधा उडानपछि कन्टासको यात्रुवाहक विमान न्युयोर्कबाट अस्ट्रेलियाको सिडनीमा सन् 2019 अक्टोबर 20 मा अवतरण गरेको। 16 मार्टिन लुथर किङ्सको हत्या कहिले भएको थियो? सन् 1998 अप्रिल 4 जेम्स अल रे भन्ने मान्छेले चाहिँ हत्या गरेको थियो। त्यसै गरी 17 विक्रम 2073 पौषमा सार्वजनिक दिगो विकासका लागि प्रकृति संरक्षणको राष्ट्रिय रणनीति प्रारूपको अवधि कुन हो? विक्रम 2072 देखि 2087। सरकार प्रमुखका रूपमा संयुक्त राष्ट्रसङ्घको महासभालाई सम्बोधन गर्ने नेपालको प्रथम प्रधानमन्त्री को हुन्? बीपी कोइराला। 19 कुमारी हिमाल भनी माछापुच्छ्रेको हिमाललाई चिनिन्छ भने सेतो हिमाल भनी धौलागिरी हिमाललाई चिनिन्छ। 20 आयुसिएनद्वारा तयार पारिएको लोप हुन लागेका वन्यजन्तुको सूचीलाई के भनिन्छ? Red data book. 21 चागुनारायणको मन्दिर कुन शैलीमा निर्मित मन्दिर हो? प्यागोडा। 22 झापाको काँगडभित्तादेखि कञ्चनपुरको गड्डाचौकीसम्म निर्माण गरिने विद्युतीय रेलमार्गको लम्बाइ कति छ? 945 किलोमिटर। 23 मानवाधिकारको उल्लङ्घनबाट पीडित भएको व्यक्तिलाई कानुन बमोजिम क्षतिपूर्ति दिन कसले आदेश दिने व्यवस्था छ? राष्ट्रिय मानवाधिकार आयोग। 24 बाघको बच्चालाई डमरू भनिन्छ भने ऊँटको बच्चालाई के भनिन्छ? उल्लु। 25 रसुवाको गोसाइकुण्ड गाउँपालिका 2 टिमुरेमा सुक्खा बन्दरगाहको शिलान्यास कहिले गरिएको हो? विक्रम 2076 मङ्सिर 4 गते। 2.5 वर्षमा निर्माण सम्पन्न गर्ने लक्ष्य रहेको सो सुक्खा बन्दरगाह निर्माणका लागि नेपाल र चीनबीच 2076 वैशाख 29 मा समझदारी पत्रमा हस्ताक्षर भएको थियो। 26 नागढुङ्गा 9 विशेष सुरुङ मार्गको शिलान्यास कहिले भएको? विक्रम 2076 कार्तिक 4 मङ्सिरमा यता सुक्खा बन्दरगाह भयो है। कार्तिकमा चाहिँ नागढुङ्गा 9 विशेष सुरुङ मार्ग शिलान्यास भएको रहेछ। यो करेन्ट अफेयर्स भनेको मिति रट्नुपर्ने विषय रहेछ। जापानी कम्पनी हाजमा आन्दो जीवीले यो सुरुङ मार्ग निर्माण गर्ने भएको 3.5 वर्षमा निर्माण सम्पन्न गर्ने योजना रहेको यो सुरुङ मार्गको निर्माण लागत करिब 15 अर्ब 25 करोड अनुमान गरिएको। सुरुङ मार्गको लम्बाइ 2.68 किलोमिटर हुने। सुरुङ मार्ग निर्माणका लागि जापानी अन्तर्राष्ट्रिय सहयोग नियोग जाइकाले सन् 2015मा प्रारम्भिक अध्ययन गरी सन् 2018मा 2.7 किलोमिटर लामो सुरुङको डिपिआर तयार गरेको। उक्त सुरुङ मार्ग सम्म पुग्ने धादिङ र काठमाडौँतर्फ करिब 2.5 किलोमिटर पहुँच मार्ग, 7वटा पुल, 11वटा कलभर्ट एवं 2वटा फ्लोवर ब्रिज पनि बनाइने भएको। 27 प्रमुख पर्यटकीय गन्तव्यहरू एवं पर्यटन सम्बन्धी विविध क्रियाकलाप समेटी नेपाल पर्यटन बोर्डद्वारा सञ्चालनमा ल्याइएको मोबाइल एप कुन हो? Welcome Nepal नयाँ वर्ष 2074को अवसर पारी सार्वजनिक गरिएको थियो है। 28 पिस्कर हत्याकाण्ड कहिले भएको थियो? पिस्कर काण्ड भनेको 2040 साल माघ 1 गते। महाकवि 29 नम्बर महाकवि लक्ष्मीप्रसाद देवकोटा कुन प्रधानमन्त्रीको पालामा शिक्षा मन्त्री भएका थिए? Doctor KI Singh. 30 unity journal कुन सुरक्षा निकायद्वारा प्रकाशित जर्नल हो? नेपाली सेना। सेनाद्वारा पहिलो पटक प्रकाशित युनिटी जर्नल सेना दिवस र महाशिवरात्रि पर्व 2076मा विमोचन गरिएको थियो। बौद्धिक सहभागिता र सुरक्षा, अर्थ, जलवायु परिवर्तन, अन्तर्राष्ट्रिय सम्बन्ध जस्ता कुराको गहनतम अध्ययन र खोजका लागि युनिटी जर्नल महत्त्वपूर्ण हुने जनाइएको। हवस् त, भिडियो हेरिदिनु भयो त्यसका लागि धेरै धेरै धन्यवाद। च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गरिदिनु होला, नबुझेका कुरालाई कमेन्टमा लेख्नु होला भन्दै बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।